यहाँ सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। साथै जसले जेनेसिस मिडियाद्वारा यो कार्यक्रम हेरिराख्नु भएको छ र तपाईँहरूलाई मेरो नमस्कार। र आजको मेरो विषयवस्तु छ keep your mind in Christ. हाम्रो विचारलाई हामीले सधैँ प्रभु यीशु ख्रीष्टमा सुरक्षित राख्नु पर्दछ। मानिसको सबै कुराको सुरुवात चाहिँ विचारबाट हुने भएको कारणले गर्दाखेरि विचार चाहिँ सबैभन्दा पहिला महत्त्वपूर्ण हुन्छ। मानिसकै विचारबाट मानिस महान पनि भएका छन् र मानिसकै विचारबाट मानिस नीच पनि भएको छ। एउटा मानिसको विचार राम्रो हुँदाखेरि हजारौँजना मानिसलाई फाइदा पुगेको कुरा पनि हामी देख्दछौँ र एउटा विचार बिग्रिँदाखेरि हजारौँ मानिस नाशमा पुगेको कुरा हामी देख्दछौँ। त्यस कारणले परमेश्वरको वचनले आज बिहान तपाईँ र मलाई यस्तो कुरा सिकाएको छ कि जहिले पनि हामीले हाम्रो विचारलाई चाहिँ सुरक्षित राख्नुपर्दछ। प्रियहरू, आज बिहान जब हाम्रो विचारहरू बिग्रिन्छ, हाम्रो सबै कुराहरू बिग्रिन्छ। त्यस कारण सुन्ने कुराहरू, हेर्ने कुराहरू, हामीले गर्ने कुराहरूले पनि हाम्रो विचारहरू कहिलेकाहीँ बिगारिरहेको हुन्छ। त्यस कारण प्रभु यीशु ख्रीष्टको वचनले हामीलाई यही अनुरोध गर्दछ कि जस्तो सुकै अवस्थामा पनि हामीले हाम्रो विचारलाई चाहिँ जोगाइराख्नु पर्दछ। पछिल्लो समयमा हामी हेर्दै जाने भने काठमाडौँमा यस्ता धेरै घटनाहरू घटिरहेको छ जुन उनीहरूको विचारमा नकारात्मक कुरा छिरेको कारणले गर्दाखेरि मानिसहरूले आज कसैलाई कोही माथि विश्वास गर्ने समय आएको छैन। त्यस कारणले गर्दा मेरो अनुरोध छ, त्यस कारणले विचार चाहिँ सबैभन्दा ठुलो कुरा हो। हाम्रो विचारहरूलाई हामीले जहिले पनि जोगाइराख्नु पर्दछ। यदि हामीले हाम्रो विचारलाई जोगाउन सकेनौँ भने नम्बर एक, हामी आफै नाश हुन सक्छौँ, हाम्रो परिवार नाश हुन सक्छ, मण्डली नाश हुन सक्छ, राष्ट्र नाश हुन सक्छ। त्यस कारणले गर्दा विचार चाहिँ सबैभन्दा ठुलो महान हो। सबै कुराको सुरुवात चाहिँ विचारबाट हुन्छ। यदि हाम्रो विचार सही राम्रो कुराहरू छ भने सबै कुराहरू राम्रो हुँदै जान्छ। जब हाम्रो विचारहरू बिग्रिँदै जान्छ भने हाम्रो सबै कुराहरू नराम्रो हुँदै जान्छ। त्यस कारणले गर्दा keep your mind in Christ. कतिपल्ट हाम्रो विचार हाम्रो साथीभाइले बिगारिरहेको हुन्छ, कतिपल्ट हाम्रो विचार छोराछोरीले, श्रीमतीले, श्रीमानले, देखिने कुराहरूले, सरसङ्गतले हाम्रो विचारहरू बिग्रिरहेको हुन्छ। त्यस कारणले गर्दा हाम्रो विचार एकै ठाउँमा मात्र गएर हामी बनाउन सक्छौँ, त्यो भनेको चाहिँ परमेश्वर हो। जब हामी परमेश्वरकोमा पुग्छौँ भने मात्र हाम्रो बिग्रेको विचार नयाँ तरिकाले बन्न सक्दछ। त्यसको लागि हामीले प्रार्थना र सङ्गति गर्न छोड्नु हुँदैन। त्यस कारणले मलाई यो विचार keep your mind in Christ, आफ्नो विचारलाई सुरक्षित राखिराख्नुपर्छ भन्ने विषयमा प्रचार गर्दै गर्दा परमेश्वरले मलाई यस्तो प्रकारको एउटा प्रकाश दिनुभयो। म पनि धेरै समय विचार बिग्रेर पछि हटेको व्यक्ति हो। त्यस कारण जब मैले परमेश्वरको राम्रो वचनहरू बुझेँ, आज त्यही वचनले मेरो विचारलाई ख्रीष्टमा मैले सुरक्षित राखेको कारणले गर्दा आज परमेश्वरले मेरो जीवनमा, परिवारमा, सेवकाईमा धेरै आशिष दिनुभएको छ।